नेपालको वायु विगतका वर्षहरूमा पनि विश्वकै उच्च प्रदूषित वायुको रूपमा मापन भएको थियो। विशेष गरी फागुन, चैत र वैशाख महिनामा नेपालमा सुक्खायाम हुन्छ। रुख बिरुवाको पात झरेर थुप्रिन्छ र जंगलमा भएका घाँस सुक्छ। यतिखेर जंगल आगोलागीका घटना देशभरि नै उच्च हुने गर्छ। आगोलागी भएर आएका धुवाँले वायुमण्डल नै धमिलो बनाइदिन्छ। साथै हाम्रो सहर बजारमा गाडी, उद्योग र विभिन्न स्थानबाट आएको धुवाँ धुलोले हाम्रो वायुमण्डलको हावालाई यति प्रदूषित बनाइदिन्छ कि हामीले त्यस प्रदूषित वायुको कारण विभिन्न समस्या भोग्नुपर्छ। आजको यस श्रृङ्खलामा नेपालको वायु प्रदूषित हुनुको कारण, वायु प्रदूषित भएर हामीले भोग्नु परेको परिमाण र वायु प्रदूषण हुनबाट बचाउने तरिकाबारे विस्तृत बताउने छु। यस भिडियो लाइक, च्यानल सब्सक्राइब र साथीलाई पनि भिडियो सेयर गरी वायु प्रदूषणबाट हुने समस्याको बारेमा जानकारी दिन नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। अहिले यो भिडियो बनाउँदै गर्दा काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्वकै उच्च रहेको छ। अहिले आकाशमा धुवाँ र धुलोले छेकेर घाम पनि मधुरो लागिरहेको छ। अहिले घर बाहिर निस्केर हेर्दा धुवाँ धुलोले कुहिरो लागेको जस्तो देख्न सकिन्छ। आज नेपालको देशभरि नै भएका वनजङ्गलमा डढेलो लागिरहेका छ। सुक्खायाम भएकाले डढेलो नियन्त्रणमा आउन कैयौँ दिन लाग्न सक्छ। वनजङ्गलको डढेलोबाट आएको धुवाँ वायुमण्डलको तल्लो सतहमा जमेर बसेको छ। हाम्रो नेपालको वायुमण्डल प्रदूषित बनाउने मुख्य कारण डढेलो हो। सहर बजारमा भएका पुराना गाडीहरूले पनि धुवाँ फाल्ने गर्छ। पुराना गाडीले पनि वायुमण्डल प्रदूषित बनाइरहेको छ। इट्टा भट्टा, सिमेन्ट कारखाना, कागज कारखाना आदिबाट आएको धुवाँ, हाम्रो गाउँघरमा इन्धनको रूपमा प्रयोग गर्ने दाउरा बाल्दा आउने धुवाँ, खेतबारीमा पत्कर तथा अन्य फोहोर जलाउँदा आउने धुवाँ र हाम्रो देशका कच्ची बाटोमा गाडी दौडिँदा उड्ने धुलो आदिले हाम्रो वायुमण्डल प्रदूषित बनाइरहेको छ। हाम्रो भौगोलिक क्षेत्रहरू बन्द किसिमका छ, जसले गर्दा फोहोर धुवाँ धुलो तल नै थुप्रिन्छ, जसको कारण उच्च वायु प्रदूषण देख्न सकिन्छ। यसरी वायुमण्डलमा जमेर बसेको प्रदूषणले मानिस, जीवजन्तु, वनस्पति र वातावरणलाई नै धेरै असर गरिरहेको हुन्छ। मानिसमा श्वास प्रश्वास सम्बन्धी रोग, घाँटी दुख्ने, फोक्सोले विकार निकाल्ने, रुगाखोकी लाग्ने, आँखा चिलाउने, पोल्ने जस्ता समस्या देखा पर्न सक्छ। विशेष गरी मुटु रोगीलाई प्रदूषणमा बस्दा मुटु सम्बन्धी रोग बढ्ने गर्छ। साना बालबालिकाको मानसिक र शारीरिक विकासमा असर गर्छ। यस्तो वायु प्रदूषणले क्यान्सरको खतरा पनि बढाउने गर्छ। प्रदूषणले वनस्पतिहरूलाई पनि असर गर्छ। बोटबिरुवा राम्रोसँग हुर्कन सक्दैन। अम्लीय वर्षा गराउँछ, जसले जमिन, बाली र जलस्रोतमा असर गर्छ। वायु प्रदूषणले जनावरहरूमा पनि आँसु बगाउने, रुगाखोकी लाग्ने जस्ता समस्या देखिन्छ। धुवाँ धुलोले दृश्यता घट्ने, जसले गर्दा दुर्घटनाको सम्भावना पनि बढाउँछ। प्रदूषणले सामाजिक र आर्थिक असरहरू पनि देखिन्छ। वायुजन्य रोगहरूको उपचारमा धेरै पैसा खर्च हुन्छ। मान्छे बिरामी पर्दा काम गर्न सक्ने क्षमता घट्छ, जसले उत्पादनशीलता घटाउँछ। धुवाँ धुलोको असरले पर्यटकहरूको आकर्षणमा पनि कमी ल्याउने गर्छ। यसरी प्रदूषित वातावरणमा बस्दा मानिस, जीवजन्तु र वनस्पति सबैलाई ठूलो असर पार्नुका साथै आर्थिक, सामाजिक क्षेत्रमा पनि असर देखिन्छ। यस्तो प्रदूषणको रोकथाम गर्न जरुरी छ। सर्वप्रथम सम्पूर्ण जनतालाई प्रदूषणको असरको बारेमा विभिन्न कार्यक्रम गरेर जानकारी गराउन आवश्यक छ। वनजङ्गलमा कसैले पनि आगो लगाउन हुँदैन। यदि झुक्किएर लागेको खण्डमा सबैजना मिलेर निभाउन पर्छ। कसैले पनि जानी जानी आगो लगाउँछ भने त्यसलाई कानुनी रूपमा कडा कारबाही गर्न आवश्यक छ। पुराना र कबाडी सवारी साधन चलाउनमा सरकारले प्रतिबन्ध लगाउनुपर्छ। उद्योग कल कारखानामा प्रदूषण नियन्त्रण गर्ने मेसिन जडान गर्नु आवश्यक छ। यस्तो प्रदूषण भएको बेलामा घर बाहिर सकेसम्म नहिँड्दा राम्रो हुन्छ। यदि हिँड्नै परेमा मास्क, चस्मा लगाएर हिँड्नुपर्छ। वरपर खाली भएको स्थानमा बोट बिरुवा लगाएर वनजङ्गल बढाउन आवश्यक छ। फोहोर तथा अन्य चिजहरू जलाउन भन्दा पनि पुनः प्रयोग गर्न सकेमा प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने थियो। विद्यालय तथा कलेज पढ्ने विद्यार्थीलाई पनि वायु प्रदूषणको असर तथा रोकथामको बारेमा जानकारी दिनुपर्छ, जसले सफा वायु बनाउनमा मद्दत पुग्नेछ।